कति कति चाहियो?
आउनु होला।
विशेष गरी हाम्रो दाजुहरूलाई पापस धादी कति भन्नुभएको छ?
कुरा मात्रै हो, दिनुभएको चाहिँ पैसा दिनुभयो भने चाहिँ यस्तो हो, यस्तो हो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
भ्याइसकेको छु। त्यो झार भन्दै थियो त एकजनाले त।
यो डाइनोसरको जङ्गलमा पाउने छ यो झार। यो ल हाम्रोमा त आलु फलेर खनेर पनि पाकेर सबै
आलु फलेर पनि पाकेर पनि कुहिसक्यो, खन्दैछु पानी बढी भयो।
पानी बढी भयो।
यो खेताला लगाएको दिनको 50 रुपियाँ।
यतालाई आएको अस्ति पनि दिएको छैन है बिहान, अस्ति पनि रोपेको पनि दिएको छैन, लसुन रोपेको उखालेको पनि दिएको
दिनको 50। लसुन पनि रोपेको उखालेको
हाम्रोमा चाहिँ आलु यस्तो फलेको छ है।
छैन है बिहान। मैले आज दुई खेताला भ्याइसकेको छु होइन। आज यो रोपेको आलु रोपेको पनि पैसा दिएको छैन, अनि गोडेको पनि दिएको छैन, आज खनेको पनि दिनुपर्छ है।
ल ल ल एकैचोटि दिउँला,
त्यहाँ भिडियोमा देखाउनु पर्छ। एकचोटि एकैचोटि होइन।
एकैचोटि दिउँला सबै।
म त एकचोटि दिउँला भनेको छु।
चाहिँ यस्तो छ।
स्नेक प्लान्टलाई चाहिँ है त्यो गमलामा रोप्दा कुहिएर जान्छ, हेर्नु न कुहिएको यहाँ भुइँमा गएदेखि यस्तो आउँछ। अब के गर्नु यसलाई? बारीमा रोप्नु होला नि त।
यहाँ दायाँ गऱ्यो भने तिम्रो हाजिरा कटिन्छ है। अरू यहाँ बिरुवा कति छ सत्यनाश गर्दैछ तिमीले।
सत्यनाश पनि महा सत्यनाशै छ
यहाँ सबै यहाँ त पैसै पैसा छ यहाँ त।
पैसै पैसा, यतै लडो पैसा, उतै लडो
ए यो तरकारी यो खतरा यो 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 भनेको
पैसा। यो त नेपालमै नपाउने झार भन्दै थियो त एकजनाले त।
डाइनोसरको जङ्गलमा पाउने छ यो झार। यो त्यो मिठो भिटामिन हो यो।
खत्रै आलु चाहिँ अस्ति पानी नआउँदै खन्नुपर्ने थिएछ,
आउनु पर्दैन त, तिमी त्यत्रो बोलाएको तिमी आउँदै आउँदैन त। मान्दैन कहाँ कहाँ काम गर्दैछु भन्छु अनि
मानेन नि त दिदी। खेतालै गएको थिएँ।
खेताला रोजी रोटी।
झन् यहाँ धेरै पैसा दिएको छ आउँछ होला भनेर लो लो भले पनि आउँछ होला भनेर आउँदैन।
सुन्नु है साथीहरू, त्यो भेनाको कुरा मात्रै हो। दिनुभएको चाहिँ पैसा दिनुभयो भने चाहिँ यस्तो हो, बोली मात्रै हो नि फेरि।
अहिले कति दिन्छ थाहा भएन। मैले त पुरै डबल त्रिबल त्यहाँ त्यो त्यो सबै त्यो काट्यो काट्यो,
ऊ चाहिँ तास्नु भएन, पैसा काट्यो होइन।
तिम्रो पैसा काटिन्छ त्यो त्यस्तो गऱ्यो भने।
आयो साथीहरू हेर्नु, मैले गर्दा यत्रो आलु फल्यो है। यो गोरमेल गर्नु भनेपछि भेना चाहिँ फेरि आमा यस्तो जिङ सिरिङ सिरिङ गर्दै आउनुहुन्थ्यो नि भेना त। आमा हट, काम गर्ने कालो मकै खाने भालु भने जस्तो भएको छ यहाँ चाहिँ, भन्नु पऱ्यो नि।
बिस्तारै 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 आलु काटेर
यो आलुको बोटहरू मल हुन्छ
अँ मोल त नि
कस्तो महँगो आलु छ यहाँ।
आलु
होइन कि यो बोट यहीँ छोडिदिनु कि के गर्नु त यो
यहाँ बोट छ यस्तो पुरा
कुहाउनु नि एक ठाउँ, कुन चाहिँ
यिनीहरू?
करी पत्ता, यहाँ कागती,
यिनीहरू त भइहाल्छ नि त्यही।
यो चाहिँ मल हालेको है साथीहरू।
कागतीको दाना छ।
म चाहिँ अब मल हालेर अब फर्सी फलाउनु पर्ने छ है। ए कालो कालो मल बाल्टिनको
आलु सबै कुयो हेर नि। यहाँ त पानी कस्तो जिल जिल छ नि त, त्यही भएर होला जिल जिल पानी भएकोले चाहिँ फल्नु त फल्नुकै हो नि यति गाउँले आलु।
अब फर्सी हुन्छ क्या।
यो करी पत्ता मरिसकेको थियो, अहिले ठुलो भयो।
अन्त नि उयो त मऱ्यो त, यो चाहिँ के हो?
यो झन् 12 मसला यो सुप खतरङ्गै भयो।
उयो चाहिँ मैले यहाँ लिएर राखेको है साथीहरू, दारिम चाहिँ मेरो बारीबाट लिएर राखेको यहाँ,
दारिम
अहिले त्यत्तिकै मेरो अर्का बारीमा आएर त्यत्तिकै अहिले मेरो भन्नु।
फलेपछि लान्छु। घामै चाहिने क्या है दिदी।
असारे बोडीहरू यस्तो भइरहेछ।
साथीहरू लगाएको बाली निकालिहाल्नु चाँडै, हेर्नु न यसरी कुहिएर जान्छ।
कुहिन थाल्यो है, निकालौँ लसुन पनि निकालौँ। आज म त लसुन पनि खन्यौँ हामीले त, आज धेरै काम गरेछौँ है। काम त
यो साग खाइयो र
कुन साग खाइएन, बिउ मात्रै हुन्छ अर्को साल। यसपालि नयाँ उमा भएन, बिउ त राम्रो खाले हो। के हो उतो साग
फुटेर यस्तो भइसक्यो।
मल हाल्दैछौँ है, कालो कालो सुँगुरको मलहरू खोजेर।
आन्टी, तपाईँको दिदी त सानो सानो आलु।
उता हरियो बाटा ल्याउ त सही, त्यो हरियो बाटा
यतापट्टि अर्को फेरि खतरा तरकारी हुँदैछ यहाँनिर।
खोज्नु भित्र जाऊ, भित्र त्यहाँ मुनि हेर त, मुनि देख्यो?
यो तरकारी चाहिँ इस्कुस ठुलो करेला।
त्यो मुनि छ कि माथि छ हरियो बाटा?
करेला यता डाइनोसर ए ड्रागन फ्रुट
अँ
यो फुल जस्तो भइरहेछ।
त्यो सानो थाल पनि देऊ।
यो पनि अब चाहिँ सर्न आँटेछ, टुप्पाहरू पलाउँदैछ।
थाल थाल ल्याउ
फुल यस्तो रहेछ।
यता आऊ न, थाल ल्याउ देऊ।
दिदी हेर्नु, सुरुमा फल्दाखेरि कस्तो पोसिलो थाल्यो।
यस्तो भयो हिलो।
कुन यो?
थाल थाल प्लेट हो त्यो त। ठुलो थाल त छैन।
कुन यो?
थाल चिन्दैन रहेछ तिमी।
थाल चिनेन
थालै नचिन्दो रहेछ त सङ्गीता, छोराले त थालै चिन्दैन रहेछ त।
मोबाइल त्यहाँ खोज्नु
अहिले बच्चाले थाल चिन्दैन, के गर्नु।
थाल भनेको थाहा छैन बिचरा। प्लेट भनेको थाहा छ? कुन हो प्लेट देखाउँछ?
भात खाने के पो भन्छ? भात भात खाने भनेको के हो?
प्लेट कुन हो प्लेट? भात खाने थाल।
भात खाने के हो? भात खाने त साथीहरू, अलिकति गाह्रो छ है, गाउँमा लानुपर्छ बच्चा बच्चीलाई, नबच्चाको बच्चालाई थाहा हुँदैन भात खाने।
किन भात खान्छ हो प्लेटमा? थाल घरै पुग्यो क्या उता फेरि
ल्याउ ल्याउ ल्याउ, घरकै ल्याउ ल्याउ।
घर नजिक, घर टाढो छ फेरि घर गइहाल।
ठिक छ, लु घरकै ल्याउ।
लगेर जाऊ त थाल देखाऊ।
यहाँनिर फापर।
मैले देखाइदिन्छु तिमीलाई, सुनाइदिन्छु म त।
ए बेटा,
तिम्रो घरको ल्याउ न, तिम्रो घरको ल्याउ, तिम्रो भात खाने ल्याउ।
हाँ
यो कुनको फुल भनेर यसरी सुन्छ होला क्या उ त्यो युट्युब यसो हेर्नु भने क्या
ए भात खाने त अहिले हालिदिएको छ।
इधर है, इधर
खाने त जुटो छ अहिले।
यसो। ए
मम्मीको भात खाने ल्याउ।
देखो ना, देखो ना इधर, ये क्या है?
देखो न देखो क्या है।
देखो न देखो,
गाईको मल त अलि निक्लिँदैछ त।
पुगेकै छैन हेर्नु न।
अब लाग्दै जान्छ।
देखो न देखो। अब लास्ट है यो।
कति यो तिमीले राम्रो खन्यौ न,
आएर खानु त लु लु लु
मै कुन चाहिँ ल्याएको नि त्यो चलाउँदै नचलाएको पो यसले त।
हुन्छ,
पुरा खोज्दा खोज्दा गरेर रहेछ कि यो।
खोज्दा खोज्दा ल्याउँदा नि बिचरा।
खोप्पीबाट थाल।
थाल थाल भनेको के रहेछ?
थाल भनेको प्लेट भन न, प्लेट
प्लेट प्लेट ऊ यहाँ पनि छ।
यसलाई भन्छ थाल।
यो चाहिँ कुहिएको रहेछ।
माटो।
लु यो तिम्रो आँसुलाई देऊ लु।
ए यहाँ त सानो सानो कति धेरै हो।
छिमेकीलाई पनि बाँड्नु पर्यो होला नि त, छिमेकीलाई पनि बाँड्नु पर्यो होला नि त।
आन्टी। पर्दैन है हामीलाई पो किन पार्नु?
यो आँसुलाई देऊ लु, आँसुलाई खनाएर ल्याऊ थाल। ऊ त आँसुको बाहिर राखिदेऊ, सुक्छ त्यहाँ।
यहाँनिर
दाना त्यति ठुलो छ, ऊ चाहिँ फल्नु चाहिँ छैन।
यत्रो ठुलो दानामा साटेको फल यत्रो।
गमलाको छेउमा भन्दा तैँले ए गमलाभित्रै सुनिस्?
ए मैजारो भयो होइन होइन।
यतातिर छैन, यता धनियाँहरू छ, त्यता त्यो धनियाँ धनियाँ
यो त ऊ पो त फल्छ
आन्टी मैले अघि
के
होला नि।
आलु देखेको थियो।
ल के को बोट भन्नु भएन
यी आलु।
शिरीष।
लु तपाईँ चिन्नु त लु, यो के को बोट हो
आन्टी आन्टी
हामीले यस्तो
यहाँ थाल प्लेट ल्याउ न।
लु भन्नु न।
सानो मसिनो चिन्दैन क्या हामी, डाइनोसरले खाने कुराहरू मात्रै थाहा छ हामीलाई।
प्लेट लगाएर त्यो यो थाहा छ भएन? यो के हो थाहा छ?
के हो दाल हो?
म चिन्छु यो होइन, दिदी चिन्छ यो चना।
के हो? कुन हो? चना।
ए
चनाको थाहा छैन।
कस्तो हौ आयो चनाको बोट हो क्या यो।
यी एउटा सानो आलु भेटेको।
तिमी नलगा न लु, सिला खोज त तिमी।
यहाँ ल्याउ न थाल।
देखेको छैन अनि अहिले त
चना पहाडमा देखेको थिएन होला है भेना, रोप्दैन।
हुँदैन हाम्रोतिर।
सङ्गीतालाई त सानो सानो अल्छी लाग्छ भन्छ केलाउनु, ठुलै दिन्छु म।
यत्रो फलो आधी हावा लगाइदिँदै
कति छिमेकीलाई दिएपछि तिमीहरूलाई किन चाहियो त? तिमीहरू त आउने खाने पाहुना हो।
झनै झन् झन्डै एक मुरी फलेछ है।
यति अब फलो।
फल हो, बिरुवा लाउनुपर्छ सही सही।
आन्टी ऊ त्यहाँ छेउमा पनि छ।
म बिरुवा ल्याइदिन्छु। के को बिरुवा? उता बिरुवा देऊ त त्यहाँ सोली सोलीको।
अब बेलुका रोप्नु न तिनीहरू त।
हो।
आन्टी, तपाईँको खुट्टाको छेउमा
अनि पानी लगाइदिनु सट्टै जान्छ।
पानी किन लाउनु हो? यस्तो यस्तो किची किची छ पानी
हेर्नु त कहाँबाट
लाउनु हुँदैन।
किन?
झन् बिग्रिन्छ।
के यहाँ दुईटा छ।
ल चाहिँ लगाउने प्लेट थाल भनेको बुझ है। अब चाहिँ ल अर्को छिमेकीलाई है मेरो। ल ल अलिअलि खाने हो, यो पुग्दैन।
यो त टेकै सबै टेकै छ, यो टेक्नु हुँदैन। यो होइन, यो त हुन्छ, यो सुन्यो, यो टेक्नु हुँदैन क्या, यो खानेकुरा त।
साग हो त्यो।
यो त टेक्दा हुन्छ।
सट्ट धोएर राख्दा नि हुन्छ, खाइहाल्ने त।
अँ धोएर राख्नु। हाम्रो चाहिँ अब यो धेरै नै छ।
ल आलु खनिसक्यो।
अनि सबै यहाँ त आज लसुन भनेको हेर्नु न,
आलु खनिसक्यो। खेतालालाई चिसो जुसहरू चाहियो नि त भेना। जुस ए जुस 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 दिदी चाहियो त हामीलाई।
अँ
काले बुढीले त काम दह्रो गरेछ त हेर्नु यहाँ लसुन खनेले।
अन्त खालि खालि भेनाले खक खक ए के पो भ्या, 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 के पो भन्छ नि, नत्र भने त
हिती
गर्छ।
काम गरेको त कहाँ देख्ने र।
या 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 या
भ्या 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 मात्र गरेको देख्नुहुन्छ यहाँ हेर्नु यहाँ।
या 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 या
ल ल खतरा फलेछ त।
फल्यो फल्यो लसुन फल्यो,
लसुन कि प्याज हो यो?
लसुन
लसुन
अनि बिरै छु देखिँदैन त नि।
लोकल लसुन यत्रै हुन्छ, छिपिनु पर्ने फेरि उम्लिनु खोज्दैछ कि, उम्लिनु कि उम्लिनु
उयो पानीले क्या।
यो त भएन।
पानी बढी भएर के, त्यही भएर ल्याइदिएको। यो पातहरू पनि उयो मसला खानु मिल्छ, त्यही भएर आजको काम यस्तै छ है।
ल
भरे चाहिँ रोपिन्छ, यस्तै हो।
यसको पात र खै माउलोमा त अनि त्यो आलु
आलु चप, प्याजी चप।
आलुदम चाहिँ यो यसको पात।
आलु खनिहालेको छ, यी लसुन खाएछ दम मजाले सरर अब।
त्यही त
दम खाने फेरि तै खाइस् भने हो, भेना खायो भने हो, म चाहिँ खाँदिनँ फेरि,
हो,
मलाई चाहिँ निको लाग्दैन फेरि।
र आज धोएर लगाएको छ जुत्ता हेर न यी।
जे पनि खान्छु भन्छ त नि।
अब एक डल्ला साबुन त जान्छ।
मैले यहाँ तल दिएकोले किनिहाल्छ नि त्यस्तो साबुन कतिवटा कतिवटा।
ल्याउन लु तलब ल्याउन ल्याउन लु ल्याउन।
तल देखाउनु देखाउनु पऱ्यो। खोर्सानीको बिरुवाहरू यति राम्रो भइरहेछ, मनै आनन्द भयो आलु खनेर त।
ल
कहाँ फिजाइदिनु
ओइ हाम्रोमा पनि आउने खन्नुपर्छ परे।
आलु, कहाँ राख्नु हौ?
ओइ हाम्रो लसुन उखाल्नु नउखाल्नु हौ।
आन्टी, तिनवटा चारवटा आलु।
ए टिप्नु पर्ने।
कसलाई कति कति चाहियो आउनु होला।
अँ कति कति चाहियो? विशेष गरी हाम्रा दाजुहरूलाई 5-5 धानी कति भन्नुभएको छ? दाजुहरूलाई 5-5 धानी दिउँ कि कति दिउँ दाजु? ल हेर्नुहोस् है,
फर्स्ट सुरुमा ई सेवा गरिदिनुपर्छ।
यी सेवा गरिदिनु पर्छ पहिले चाहिँ,
ई सेवा गरिदिनु पर्यो अनि घरमै आइपुग्छ।
यी सेवा गर्नु होला। अनि त्यहाँदेखि हाम्रो राजु दाजु, ठोकुमणि दाजुहरूलाई अनि पो पाइयो, कहाँ पाइयो त्यसै त। लु है 5 धानी दिनु कि 10 धानी दिनु, यति छ, जति भए पनि दिउँला।
दिउला है दिउला लु एक एक धारले
नामै फेरि तिमीहरूको आलु आलु होला नि फेरि।
आलु अलि तर यति आलु रोपेको भयो,
भयो।